केही भएन, यसरी हुँदैन भनेर मान्छेहरू सडकमा सङ्ख्या बढिराखेको छ। ल सबै डाडु पन्यो सङ्ख्यागत रूपमा सदनमा सबै चिज त तपाईँहरूको हातमा छ, तर खोइ तपाईँको संशोधनले त्यो सम्भावना देखाइरहेको छ कि केही हुन्छ है भनेर, त्यो सम्भावना त फेरि पनि देखाइरहेको छैन। नियुक्तिहरूमा हेरौँ, धितोपत्र बोर्डको नियुक्ति हेरिहाल्यौँ हामीले, कुन बिचौलियाको घरबाट नाम आयो भनेर। भर्खरै बिमा प्राधिकरणको नियुक्ति पनि हेरिहाल्यौँ र म तपाईँहरूलाई चुनौती नै दिन्छु कि गभर्नरको नाम पनि फ्री कम्पिटिसनबाट आउनेवाला छैन। यति यो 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 कुरा, यो क्वालिफिकेसन, यति इन्टरनेसनल एक्सपोजर, यतिवटा निकायमा काम गरेको यो यो भनेर हुनेवाला छैन। कुन बिचौलियाले कति पैसा दिन्छ र कसको नाम पठाउँछ भनेर त्यो तयारी हुँदैछ।
सम्पूर्ण विकृतिको जड दलहरू हो। दलहरूले जबसम्म आफ्नो कार्यकर्तालाई डिसिप्लिनमा राख्दैन कि तिमी कसै व्यापारी, ठेकदार, इन्भेस्टरलाई छेडखानी गर्दैन। उल्टै एउटा विदेशी संजोगले मेरै घरमा आएर कि मेरो इन्भेस्टमेन्ट पनि कब्जा गर्यो, उल्टै एयरपोर्टमा इमिग्रेसनमा पुलिस लगाएर पिट्न लगायो। अब यहाँको त थोरै थपौँ, किनकि देशको सेन्सिटिभ मात्र कानुन बनाएर हुँदैन, कानुनको वातावरण हुनुपर्छ नि, जनतालाई थाहा हुनुपर्छ कि दलहरूले के गरिरहेछ, सरकारले के गरिरहेछ।
मान्य सदस्य, समय सकियो।
अनि त्यस कारणले विषयको गम्भीरताले पनि टाइमको माग गर्छ। त्यस कारणले अब यहाँको पुलिस पनि त्यही छ, पैसा दिए त्यतैतिर। एक त दलको झोले छ पुलिसहरू, नेपाल पुलिस छैन नि, दलको झोलेहरू छ, जसको सरकार छ त्यसैतिर घुमिराखेको हुन्छ। उसको मान्छेले कुटे पनि आखिर विदेशीले पनि न्युज देख्छ, जसको सरकार छ त्यही युनिभर्सिटी तोडफोड गर्ने, त्यसैको विद्यार्थी युनिभर्सिटी त्यही ताला लगाउने, त्यसको लगाउने।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले दलहरू पहिला आफू संयमित हौँ। यो बाचा गरौँ कि अब हामी कसैको इन्भेस्टमेन्ट लिँदैन, कसैलाई कुटपिट गर्दैन।
सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक 2081 को सन्दर्भमा सैद्धान्तिक कुरा गर्दै गर्दाखेरि मलाई एउटा कुरा चाहिँ म उत्साहित छैन, किनकि थाहा छ यहाँ बोलेर केही हुँदैन। हामी सम्मान्यज्यूलाई सम्बोधन गर्छौँ, समयको लागि अनुरोध गर्छौँ। हामीले बोल्दै गर्दा माननीयज्यूले पनि केही कोरे जस्तो, केही टिपे जस्तो गर्नुहुन्छ, तर सम्भवतः त्यो टिपेको टिपोट उहाँको कार्यकक्षको टेबलसम्म पनि पुग्दैन। त्यसैले त केही फरक पर्दैन, यहाँ बोले पनि खासै केही परिवर्तन हुँदैन, किनकि त्यसपछि सत्ता पक्षको सङ्ख्या गनिन्छ, उपस्थितको सङ्ख्या गनिन्छ, प्रतिपक्षको सङ्ख्या गनिन्छ र हुन्छ हुँदैनमा सबै आन्दोलन, सबै सिद्धान्त र सबै इतिहास सकिन्छ, त्यहीँबाट टुङ्गिन्छ सबै। तर हुनुपर्ने त के हो भने यो विधेयक संशोधन गर्दै गर्दा जनताको दैनिकीमा कहाँ फरक पर्छ, उसको पर क्यापिटा इन्कम 5 वर्षमा कहाँ पुग्छ भनेर त्यो तथ्याङ्कसहित, त्यो दावासहित सत्तापक्षले आफ्नो दाबी प्रस्तुत गर्न सक्नुपर्ने हो नि कि योले गर्दा जिडिपी ग्रोथ मैले यहाँबाट यहाँसम्म पुर्याइदिन सक्छु 6 महिनामा, वा अर्को वर्षको बजेट प्रस्तुत गर्दै गर्दाखेरि म यति दाबी गर्न सक्छु प्रोडक्टिभिटीको। WPO world productivity अर्गनाइजेसनले हाम्रो प्रोडक्टिभिटी घटिराखेको तथ्याङ्क निकालेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले हाम्रो करप्सन बढिराखेको तथ्याङ्क निकाल्छ। हामी ग्रे स्केलमा, ग्रे जोनमा परिराखेको तथ्याङ्कहरू सबैलाई थाहा छ। अनि हामी फेरि दस्तावेजमा सम्झौता गर्दैछौँ। मलाई यहाँ कुरा गर्न मन लागेको, अस्ति नै हामीले यो प्रक्रियाहरूको बारेमा आशंका व्यक्त गर्दै गर्दा सत्तापक्षका धेरैजनाले हामीलाई पढाउन आउनुभयो कि कन्टेन्टमा फोकस हौ न, इन्टेन्सन गलत छैन। अनि हामीले भन्यौँ ठिक छ, शङ्काको लाभ दिन हामी तयार भयौँ भनेर। तर आज यो सबै कुरा गर्दै गर्दा हामीले फेरि शङ्का गर्ने ठाउँ आएन त। संविधानले 3 तहको सरकार भन्छ, हामीले अभ्यास चौथो तह पनि गरिरहेको छौँ। यसले चौथो तहलाई बलियो बनाइरहेको छ, तेस्रो तहलाई, 3वटा तहलाई होइन। केही भएन, यसरी हुँदैन भनेर मान्छेहरू सडकमा सङ्ख्या बढिराखेको छ। ल सबै डाडु पन्यो सङ्ख्यागत रूपमा सदनमा सबै चिज त तपाईँहरूको हातमा छ, तर खोइ तपाईँको संशोधनले त्यो सम्भावना देखाइरहेको छ कि केही हुन्छ है भनेर, त्यो सम्भावना त फेरि पनि देखाइरहेको छैन। नियुक्तिहरूमा हेरौँ, धितोपत्र बोर्डको नियुक्ति हेरिहाल्यौँ हामीले, कुन बिचौलियाको घरबाट नाम आयो भनेर। भर्खरै बिमा प्राधिकरणको नियुक्ति पनि हेरिहाल्यौँ र म तपाईँहरूलाई चुनौती नै दिन्छु कि गभर्नरको नाम पनि फ्री कम्पिटिसनबाट आउनेवाला छैन।
यति यो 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 कुरा, यो क्वालिफिकेसन, यति इन्टरनेसनल एक्सपोजर, यतिवटा निकायमा काम गरेको, यो यो भनेर हुनेवाला छैन। कुन बिचौलियाले कति पैसा दिन्छ र कसको नाम पठाउँछ भनेर त्यो तयारी हुँदैछ र हामीहरू नामहरू आकलन गर्न थालिसक्यौँ कि त्यो हुन्छ भनेर।
मान्य सदस्यहरूको समय सकियो, ख्याल गर्नुहोला।
त्यसैले अनुरोध छ, यो संशोधनहरू गर्दै गर्दा, यो नयाँ सबै परिकल्पनाहरू कोरेर लिएर आउँदै गर्दाखेरि सम्भावनालाई, विकासलाई र सूचकहरूलाई केन्द्रमा राखिदिनुहोस्, व्यक्तिहरूलाई होइन। धन्यवाद।
सरकारको काम होइन जुत्ता बनाउने अथवा पेपर प्रिन्ट गर्ने या कपडा बनाउने। तर मैले एउटा कुरा के राख्न चाहन्छु भने पहिला काङ्ग्रेसले जिम्मा लिएको थियो वर्ल्ड ब्याङ्क एडिबीको इन्स्ट्रक्सनमा कि देशको सबै सार्वजनिक संस्थान नष्ट गरौँ। एमाले कहिलेदेखि जिम्मा लिएछ त्यो मलाई थाहा भएन, या काङ्ग्रेस एमालेको सरकार भएर हो कि, किनभने निजीकरणको अर्थ यो होइन कि त्यसलाई बन्द गरिदिने, बिचौलियालाई त्यो जग्गा महँगो भाउमा कौरीको भाउमा दिने र जग्गा प्लटिङ गरेर बेच्ने। जस्तै हरसिद्धिको इँटा टाइल कारखाना भयो, त्यो म्यानेजमेन्ट प्राइभेटलाई दिने हो। जस्तै जनकपुर चुरोट कारखाना थियो, वीरगञ्ज चिनी मिल कारखाना थियो, यसले यसको इम्प्याक्ट कहिले पनि अर्थ मन्त्रालय या प्रधानमन्त्री कार्यालय, म सुरुदेखि भन्छु बिचौलियाको जबसम्म प्रभाव रहन्छ सरकार जति बदले पनि पोलिसी बदल्दैन, पोलिसी बिचौलियाको छ। किनभने अरबौँको सम्पत्ति छ वीरगञ्ज चिनी मिल कारखाना, 10 जना बिचौलिया त हामीसँग आयो होला कि यसमा सहयोग गरिदिनुहोस् कि हामी यो लिन खोज्दैछौँ। त्यो कुनै मिल चलाउनलाई होइन, त्यो प्लटिङ गरेर बेच्नलाई। त्यस्तै वीरगञ्ज चिनी कारखाना यसको इम्प्याक्ट के हुन्छ म अनुरोध गर्न चाहन्छु। अर्थमन्त्रीजी आफै ग्राउन्डसँग जुडेको मान्छे हो। यो जति चुरोट कारखाना भनौँ त उसर खेतमा जहाँ सिँचाइको सुविधा हुन्थ्यो त्यहाँ तम्बाकुको खेती हुन्थ्यो। पहिला सुर्ती विकास कम्पनी थियो। चुरोट फ्याक्ट्री बन्द भएपछि त्यो तम्बाकुको खेती बन्द भयो। त्यो तम्बाकु यो पनि होइन कि बोरामा राख्न सकिन्छ, एक्सपोर्ट गर्न सकिन्छ, सक्दै सक्दैन। त्यो त त्यहीँ। त्यस्तै वीरगञ्ज त्यसले हजारौँ किसानको उठीबास लाग्यो। मलेसिया कतार त्यतिकै गएको होइन, सरकारले पठाइरहेको छ कि सबै कल कारखाना बन्द गरौँ, हामीलाई बिचौलिया दलालको केही अरबसम्म कमिसन चाहियो, त्यस कारण निजीकरण गर्छु। कुनै देशको हितमा निजीकरण भएको छैन आजसम्म, चाहे काङ्ग्रेसले गरेको होस् चाहे एमाले गर्न लागेको होस्। किनकि काङ्ग्रेसले त्यत्रो कमाए त एमाले किन पछि पर्ने? त्यो प्रतिस्पर्धा राम्रो होइन। देश बनाउनेमा प्रतिस्पर्धा गरौँ, कमाउनेमा बिचौलिया तन्त्र हाबी गराउनेमा नगरौँ। जसरी वीरगञ्ज चिनी कारखाना भन्नुभयो, त्यहाँ उखुको खेती हुन्थ्यो पर्सामा बाह्रमा, त्यो वीरगञ्ज चिनी कारखाना भएपछि उखु के गर्ने, कहाँ एक्सपोर्ट गर्ने? त्यो अर्थमन्त्रीले बताइदिनुहुन्थ्यो नि कि उखु हामी फलानु देशमा एक्सपोर्ट गर्छु। त्यस्तै इँटा कारखाना थियो त त्यसलाई सबै जग्गा बिचौलियाको, इभन बाँसबारी छाला उद्योगदेखि लिएर इभन कपडा फ्याक्ट्री थियो, हेटौडा कपडा फ्याक्ट्री थियो। त्यो कपडा फ्याक्ट्री पछि के भयो, नवलपरासीमा कपासको खेती हुन्थ्यो। अब कपडा खेती छैन, कपास कहाँ जाने? त्यस्तै भ्रिकुटी कागज कारखाना थियो, त्यो पनि जुन बाँसको घाँसको यिनीहरूकोबाट कागज बन्थ्यो, त्यो पनि छैन। एउटा कुरा के भने आश्चर्य त तब लाग्छ जब चुरोट के भन्छ जुट मिल बन्द भएको वर्षौँ भयो, तर मन्त्रीको मिलोमतीमा न्युजै फ्रन्ट पेजमा आइरहेछ, तत्कालीन उद्योग मन्त्रीको मिलोमतीमा 50 करोड रुपियाँ बाँडिएको छ। त आफ्नो मान्छेलाई बाँड्नु छ भने किन यो यस्तो ऐन कानुन लाउने? सिधै भनौँ न कि सरकार हामी छ, यो सम्पत्ति हाम्रो पुर्खाले अर्जेको सम्पत्ति हो, हामी जसलाई चाहन्छौँ बाँड्छौँ, जुन बिचौलिया लाउँछौँ त बोल्ने को? रुल अफ लमा यो भन्दैन। रुल अफ लमा
मान्य सदस्य समय सक्यो।
थोरैमा यसमा 10 मिनट आधा सेकेन्ड बोल्न खोज्दैछु। एउटा कुरा के हो भने हामी सम्पूर्ण जनतालाई अर्थमन्त्री भन्छ कि हामी देशलाई कायापल्ट गरिदियो, तर अर्थमन्त्रीले त देशको उठीबास गरिदियो। जुनसुकै अर्थमन्त्री होस्, चाहे पिएचडी गरेको होस् चाहे नन पिएचडी गरेको होस्, पिएचडीवाला मात्रै राम्रो भने, किनकि इम्प्याक्ट हुनुपर्छ कि हामी निजीकरण गर्दाखेरि इम्प्याक्ट के हुने हो, जनताले के पाउने हो, सरकारमा बस्नेले के पाउने त्यो इम्प्याक्ट होइन, जनतालाई र देशको इकोनोमीमा के कन्ट्रिब्युट गर्छ। आज यदि कल कारखाना ठिक छ सरकारले नचलाउने त त्यो म्यानेजमेन्ट प्राइभेटलाई दिनु, जस्तै नेपाल एयरलाइन्स त्यसलाई म्यानेजमेन्ट प्राइभेटलाई दिने हो, बन्द गर्ने होइन। किनभने लुटाएको चाहे हेटौँडा सिमेन्ट फ्याक्ट्री होस् चाहे उदयपुर सिमेन्ट फ्याक्ट्री होस्, राख्ने आफ्नो कार्यकर्ता जिएम चेयरम्यान मन्त्रीको खर्च त्यहीँबाट चल्ने, मन्त्रीको तेल पनि त्यहीँबाट, पिएको पनि कमिसन त्यहीँबाट चल्ने र घाटामा जाने भन्ने। प्राइभेट इन्डस्ट्री नाफामा हुने, सरकारको घाटा हुने। जबसम्म बिगारेकै दलहरूले, म केही इक्जाम्पल दिन चाहन्छु, कुनै दलसँग जोडिन गयो त्यसलाई अन्यथा नलिनु होला।
मान्य सदस्य समय सकियो।
एउटा कोरियन कम्पनीले पानीको रसुवामा पानी अनटप, हिमालयन अनटप स्टार्ट गर्यो, दलले आफ्नो कार्यकर्ता लगाएर कब्जा गर्न लगायो। त्यस्तै एउटा होइन, म 10वटा इक्जाम्पल दिन्छु, त्यसपछि थाहा हुन्छ कि वातावरण कस्तो। दलले कब्जा गर्ने र भन्नेको लगानी वातावरण कानुनले होइन, व्यवहार देखाउनुहोस् न। दोस्रो, मणिपाल मेडिकल कलेज थियो, झन्डै उसको 9 अरबको लगानी थियो। उसको साहु एक दिन मेरो घरमा आएर धुरुरे, जहिले पनि आउँदाखेरि दलको मान्छे टेडिनु चाली गरेर उसको कालो मसौदा, साहुले नै कालो मसौदा दलले खोज्ने। संजोगले लास्टमा दलको इन्डाइरेक्ट 30% सेयर राखेर एउटा ग्रुपले किन्यो, 9 अरबको सम्पत्ति कतिमा? 4.5 अरबमा। त्यसपछि अर्को म बताउँछु, चितवनमा एउटा मेडिकल कलेज थियो, गुजरातको मान्छेहरूले खोल्या थियो, त्यसलाई फेरि अख्तियारदेखि दलको मान्छे, कम्पनी आएको मान्छे मिलेर कब्जा गर्यो र त्यसपछि त्यो भाग्यो। त्यो गुजराती पनि घरमा, किनभने हामी इन्डियामा पढेको कारणले कि यो सांसद त्यहाँ गयो भने केही उपचार पाउँछु। त जहाँ जहाँ ठुला दल नै विभिन्न देशको भन्छ कि यहाँ लगानी गर त मेरो कार्यकर्ता यसलाई कब्जा गर्छ र मेरो मान्छे कब्जा गर्छ, त्यो देशमा लगानी कसले गर्छ? अर्थमन्त्रीजीले जवाब दिनुहुन्छ। म तपाईँलाई यो भन्न चाहन्छु कि यो दल नै विकृतिको जर हो। जबसम्म विभिन्न सङ्घ सङ्गठनको नाउँमा, नेवी सङ्घको नाउँमा, तरुण दलको नाउँमा, युवा सङ्घको नाउँमा, वाइसेलको नाउँमा, अखिल क्रान्तिकारीको नाउँमा व्यवसायीहरूलाई धम्काउने काम गर्नुहुन्छ, नभए त मोबाइलको चार्ज, न मेरो खर्चा दिऊ, मेरो टिकट काट, मेरो बियरको पैसा दिऊ, तबसम्म लगानी मैत्री वातावरण हुँदैन। लगानी आजको दुनियाँमा के छ भने रेड कार्पेट हरेक कन्ट्री बिछाइरहेछ कि तपाईँ आउनुहोस् मेरो देशमा लगानी गर्नुहोस्। र जबसम्म हाम्रो छिमेकी भारतलाई लगानी मैत्री वातावरण यहाँ दिँदैन, मैले एउटै इक्जाम्पल दिन चाहन्छु, यो देशमा मात्र एकचोटि लगानी आएछ 91-94 को बिचमा, मलाई अङ्ग्रेजी डेट किन रिसर्चमा अङ्ग्रेजीमा गरेको छु। त्यही बेला भारतसँग तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरसँग सम्बन्ध राम्रो भएको कारणले Dabur Nepal, Asian Paint, Unilever, Nepal SBI bank सबै त्यही बेला आएको हो। जो नेपालको अर्थमन्त्रीलाई राम्ररी थाहा होला कि अरबौँ रुपियाँ यहाँको राजस्वमा कन्ट्रिब्युट गर्छ, हजारौँ मान्छेलाई रोजगारी दिएछ। त्यसपछि कहिले पनि न हाम्रो भारतसँग सम्बन्ध राम्रो भयो, न कुनै इन्भेस्टरसँग राम्रो सम्बन्ध भयो। हामी इन्भेस्टर खोज्छौँ, तर त्यसको क्यासिनो भए पनि क्यासिनो कब्जा गर्ने। जसरी यहाँ क्यासिनो थियो पहिला नेपालमा स्टार्ट गरेको अमेरिकन नागरिक आरडी टर्टल, त्यसलाई भर्खर भर्खर जनिदोबाट धनिदो हुँदै क्यासिनो कब्जा गराएको एउटा इन्डियनसँग, त्यो राकेश बधवासँग। त्यसपछि फेरि राजाको ज्वाइँ आएर कब्जा गर्यो, त्यो एउटा सिलवाल थरको मान्छेहरू कब्जा। अब कति कहाँबाट सुरु गरौँ, मैले सुरुमै नै गाना भने कि कहाँबाट सुरु गरौँ कहाँ खतम। त्यस कारणले यो सम्पूर्ण विकृतिको जड दलहरू हो। दलहरूले जबसम्म आफ्नो कार्यकर्तालाई डिसिप्लिनमा राख्दैन कि तिमी कसै व्यापारी, ठेकदार, इन्भेस्टरलाई छेडखानी गर्दैन, उल्टै एउटा विदेशी संजोगले मेरै घरमा आएर कि मेरो इन्भेस्टमेन्ट पनि कब्जा गर्यो, उल्टै एयरपोर्टमा इमिग्रेसनमा पुलिस लगाएर पिट्न लगायो। अब यहाँको त थोरै थपौँ, किनकि देशको सेन्सिटिभ मात्र कानुन बनाएर हुँदैन, कानुनको वातावरण हुनुपर्छ नि, जनतालाई थाहा हुनुपर्छ कि दलहरूले के गरिरहेछ, सरकारले के गरिरहेछ।
मान्य सदस्य समय सकियो।
अनि त्यस कारणले विषयको गम्भीरताले पनि टाइमको माग गर्छ। त्यस कारणले अब यहाँको पुलिस पनि त्यही छ, पैसा दिए त्यतैतिर। एक त दलको झोले छ पुलिसहरू, नेपाल पुलिस छैन नि, दलको झोलेहरू छ, जसको सरकार छ त्यसैतिर घुमिराखेको हुन्छ। उसको मान्छेले कुटे पनि आखिर विदेशीले पनि न्युज देख्छ, जसको सरकार छ त्यही युनिभर्सिटी तोडफोड गर्ने, त्यसैको विद्यार्थी युनिभर्सिटी त्यही ताला लगाउने, त्यसको त्यो लगाउने।
मान्य सदस्य समय सकियो।
त्यस कारणले दलहरू पहिला आफू संयमित हौँ, यो बाचा गरौँ कि अब हामी कसैको इन्भेस्टमेन्ट लिँदैन, कसैलाई कुटपिट गर्दैन तबसम्म, र हामी अरू उत्पादनमुखी भन्दा सर्भिस ओरिएन्टेड इन्डस्ट्री यहाँ लगाउनुपर्छ। किनकि हामी सेवा दिएर अगाडि त्यो पर्यटनको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, शिक्षाको क्षेत्र होस्, आज अरबौँ रुपियाँ हाम्रो जान्छ विदेशमा, जबकि राम्रो शिक्षा भए अरबौँ रुपियाँ आउँथ्यो।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
सम्मानीय सभामुख महोदय, हामी निजीकरण पहिलो विधेयक 2081 माथि सैद्धान्तिक छलफलमा प्रतिस्थापन विधेयकको सैद्धान्तिक छलफलमा सहभागी भइरहेका छौँ। यो विषय अलिक गम्भीर विषय। नेपालको सन्दर्भमा आर्थिक सङ्कट, अर्थतन्त्रमा देखिएको जो गम्भीर समस्या छ, अर्थतन्त्रकै जगमा राज्य टिक्छ, राज्य सञ्चालनमा आउँछ, त्यसकारण आर्थिक समस्या कहाँनिर छ भन्ने विषयमा गम्भीर छलफल बहस गर्नुपर्ने। यो मस्यौदा ल्याउनुभन्दा पहिले नै पर्याप्त छलफल बहसबाट साझा धारणा राष्ट्रिय स्तरमै बहस गर्ने र एउटा साझा धारणा बनाएर त्यसपछि विधेयक पेश हुनुपर्थ्यो। यस अर्थमा निश्चित चाहिँ यो विधेयक आफैमा अलि अररिएर आएको छ, कक्रेर आएको छ, डराइ डराइ आएको छ। यसभित्र केही बदनियतहरू छन्, बदनियत देखिन्छन् कि भनेर डराएर ल्याएको छ, तैपनि बदनियतहरू छ्याङ्ग देखिएका छन्। अहिले नेपाल सरकारलाई कहाँ त्यस्तो अप्ठ्यारो पऱ्यो कि विधेयक मार्फत नै तपाईँले चाहिँ सिङ्गो सार्वजनिक संस्थानलाई निजीकरण गर्नुपर्ने छ। तपाईँहरूका टार्गेट छन्, कुन कुन संस्थानहरू निजीकरण गर्नुपर्ने छ भन्ने विषयमा तपाईँहरूका निश्चित टार्गेटहरू छन्।
हामीलाई राम्रोसँग थाहा छ उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग तपाईँहरूलाई निजीकरण गर्नुपर्ने छ, किनकि त्यहाँ चुनढुङ्गा अरू निजी कम्पनीहरूलाई चाहिँ अभाव हुँदै गएको छ। राज्यले आफ्नो प्रतिस्पर्धात्मक क्षमता गुमाउँदा 400को सिमेन्ट 816 पुग्दो रहेछ भन्ने कुरा पछिल्लो तपाईँहरूकै सरकार आइसकेपछि प्राप्त बजेट हुँदाहुँदै खातामा पैसा रोक्का गरेर तपाईँहरूले सिमेन्ट उद्योग बन्द गर्नुभएको छ। त्यसपछि अहिले 400को सिमेन्ट 816 पुगेको छ। राज्यले प्रतिस्पर्धात्मक क्षमता विकास गर्नुपर्छ। सायद संविधानको मर्म पनि त्यही हो, समाजवादसम्म जाने संविधानले कल्पना गरेको छ। यो विधेयक आफैमा संविधान विरोधी पनि छ। समाजवादसम्म पुग्नको निम्ति राज्यको आफ्नो प्रतिस्पर्धात्मक क्षमता चाहिन्छ भनेर चाहिँ आत्मसात गर्नुपर्ने यसले गरेको देखिँदैन। यसले सिधै निजी कोही बिचौलिया माफियाहरूलाई निश्चित मुनाफामा गएका सार्वजनिक संस्था निजीकरण गर्नुपर्ने छ। फेरि 43वटा सार्वजनिक संस्थानहरू जो घाटामा छन्, अधिकांश घाटामा गएका छन्, ती सार्वजनिक संस्थानहरू कैयौँ सार्वजनिक संस्थान अनावश्यक पनि छन्, अनुपयोगी पनि छन्। सार्वजनिक संस्थान मात्र होइन, प्रतिष्ठान, आयोग, नियोग, विभिन्न चाहिँ अब राजकीय संरचनाहरू जो अहिले अनावश्यक र अनुपयोगी छन् त्यसलाई हामीले खारेज गर्नै पर्ने हुन्छ। यदि हामीले सक्छौँ भने आम्दानी बढाउन नसके खर्च घटाउनु पर्ने हुन्छ। त्यसो नगरिकन हामीले अर्थतन्त्रलाई सुदृढ गर्न सकिन्न। यो विषयमा यो विधेयकले केही पनि देख्दैन। यो विधेयकले प्रष्ट देखेको छ कि ऊर्जा क्षेत्रमा देखिएको तपाईँहरूले देख्नुभएको छ, मुगु कर्णाली 7902 मेगावाटको जलविद्युत परियोजना जो राज्य मातात्मा छ त्यहाँ निजीलाई दिनुपर्ने छ। तपाईँहरूलाई देख्नुभएको छ अरुण किमाथाङका 454 मेगावाट विद्युत परियोजना जो निजी कसैलाई दिनुपर्ने छ, कसैलाई बक्सिस दिनुपर्ने छ। त्यस कारणले गर्दा राज्य मातात्मक संरचनाहरू कौडीको भाउमा माफियालाई दिने र कमिसन लिने, कमिसन मैत्री विधेयक यो आएको छ। त्यस कारणले गर्दाखेरि यो विधेयकलाई सम्मानित सदन मार्फत म नेपाल सरकारलाई अनुरोध गर्छु, तपाईँले फिर्ता लैजानुहोस्। त्यसपछि हामीले गम्भीर छलफल, खुल्ला बहस छलफल गरेर सिङ्गो औद्योगिक पुँजीको विकास गर्न, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न, बृहत्तर रोजगार सिर्जना गर्न, आयात घटाउन, निर्यात बढाउने, मूलत उत्पादन र रोजगार केन्द्रित चाहिँ एउटा विधेयक ल्याउन सक्ने राज्यले गर्नुपर्ने लगानी मैत्री वातावरण, उद्योग मैत्री कानुन, सुरक्षाको ग्यारेन्टी, प्रतिस्पर्धात्मक क्षमतालाई चाहिँ सुनिश्चित गर्ने विधेयक पेश गर्न, फेरि पेश गर्न अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।